भोट दिँदै हुनुहुन्छ त्यसो भए?
हामी त परिवर्तनको पक्षमा छौँ, एकदम बालेन शाहलाई जय घन्टी बालेन शाहलाई दिने। हामी प्रधानमन्त्री बनाएर देशको मुहार फेर्छौँ। केपी शर्मा ओलीलाई मधेसको भोट चाहिएन, हामी मधेसबाट उसलाई बहिष्कार गर्छौँ। हामीले उसलाई भोट दिएर यहाँबाट जिताउने, भोट लिने, तर विकास गर्ने बेलामा गुइठा भन्ने हो। आफ्नो सुरक्षा उसले गर्न सक्दैन, देशको सुरक्षा कहाँ गर्छ?
तर जेनजीहरूले नै देशमा आगो लगाइदियो भनेर टिप्पणी गर्दै हुनुहुन्छ त नि उहाँहरूले।
जेनजीलाई गोली हानेर मारेपछि दोष आफ्नो दोषबाट बच्नको लागि उसको कार्यकर्ताहरूले नै आगो लगाएको छ।
के हेर्नुभयो बालेन शाहमा?
बालेन शाह गर्ने मान्छे हो, युवा हो, गरेर देखाइदिएको छ। विकास गर्ने उसलाई योजना छ, पढे लेखेको छ, इन्जिनियर हो, नेतामा हुनुपर्ने गुणहरू छ।
मधेस सबैलाई चाहियो, तर मधेसमा विकास कसैलाई चाहिएन।
मधेसको विकास गर्ने त बालेन शाह आइसक्यो नि, उनले गर्छ विकास।
झापा 5 त्यसो भए बालेनले लान्छ।
झापा 5 होइन, पुरा नेपालै लान्छ उनले।
चुनावी महासंग्राम।
सुनसरी क्षेत्र नम्बर 4 को हामी ग्राउन्ड जिरो रिपोर्टिङमा छौँ। के भनिरहनु भएको छ यहाँका नागरिकहरू, मतदाताहरू, हामी त्यो बुझ्ने प्रयास अर्को एउटा पसलमा आइरहेका छौँ र यो मलाई लागिरहेको छ यसमा खादमलहरू बेच्नुहुन्छ।
हजुर।
के नाम तपाईँको?
मेरो दिपेन्द्र मेहता।
दिपेन्द्र मेहता। घर यही ठाउँ भयो? अलिकति यता आइदिनु त। यता कुन ठाउँ भयो घर तपाईँको?
घर मेरो यही हो,
यही मतलब हरिनगरा।
हरिनगरा।
4 नम्बर क्षेत्रको तपाईँ पनि मतदाता?
म 2 नम्बर हो।
2 नम्बर क्षेत्रको। क्षेत्र नम्बर 2 मा को को उठ्नु भएको छ यो पटक?
2 नम्बरमा त त्यो राजीव कोइराला छ, लाल विक्रम थापा छ, अरू को को छ नामै थाहा छैन।
विकास भयो पछिल्लो पहिला कसलाई जिताउनु भएको थियो तपाईँहरूले?
हामी त्यो भीम आचार्यलाई।
भीम आचार्यलाई जिताउनु भएको थियो?
हजुर।
भीम आचार्य त योपटक उठ्नु भएन।
उठ्नु भएन, डरेर उठेन उनले। उनले यहाँ आएपछि त खेरार थिए, हामीले लखेटिहाल्थे नि। यहीँ विकासै गरेको छैन, खालि उत्तर दक्षिणको रोडको नारा लिएर आउँछ, भोट लिएर जान्छ। सबै चोर हो, फटाहरू हो, खालि नारामा मात्रै सीमित हुन्छ, व्यवहारमा केही पनि छैन।
भनेको नेकपा एमालेबाटको उम्मेदवार हुनुहुन्थ्यो उहाँ चाहिँ, यसपटक को उठ्नु भएको छ?
अब को हो को हो नयाँ हो, हामी त परिवर्तनको पक्षमा छौँ, एकदम बालेन शाहलाई जय घन्टी बालेन शाहलाई दिने।
कसलाई भोट दिँदै हुनुहुन्छ त्यसो भए? त्यसरी हुनुहुन्छ अहिले?
हजुर, एकदम बालेन शाह जिन्दाबाद। हामी प्रधानमन्त्री बनाएर देशको मुहार फेर्छौँ।
मधेसका प्राय नागरिकहरूले पनि त्यही भन्दै हुनुहुन्छ, बालेन शाह बालेन शाह। के हेर्नुभयो बालेन शाहमा?
बालेन शाह गर्ने मान्छे हो, युवा हो, गरेर देखाइदिएको छ। विकास गर्ने उसलाई योजना छ, पढे लेखेको छ, इन्जिनियर हो, नेतामा हुनुपर्ने गुणहरू छ, नेतृत्व गर्ने उसलाई क्षमता छ, राम्रो मान्छे हो।
अहिले तपाईँलाई थाहा छ नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले केही दिन अगाडि मात्रै धनुषा अर्थात् यो तपाईँलाई दमक एकदमै सफा सुग्घर छ, धनुषा र महोत्तरीमा त तपाईँ धनुषा महोत्तरी जस्तो छैन, त्यहाँ त गोइठा बाल्ने काम गर्छ भन्ने किसिममा प्रतिक्रिया दिनुभएको थियो, थाहा छ तपाईँलाई?
थाहा छ।
यसप्रति के भन्न चाहनुहुन्छ केपी शर्मा ओलीलाई?
केपी शर्मा ओलीलाई मधेसको भोट चाहिएन, हामी मधेसबाट उसलाई बहिष्कार गर्छौँ। उनले अब बुढो भइसक्यो, बोल्ने उसलाई दिमागै छैन, उसले के भन्छ के बोल्छ आफूलाई नै थाहा छैन। उहाँले भनेको कुरा के भन्न खोजेको हो भने मधेसलाई पहिले सबै दिन हेपेर राखेको छ। यदि दमकको विकास भयो भने हाम्रो मधेसको विकास किन भएन? उहाँलाई त नस्लीय सोच छ नि, उहाँलाई मधेसी पहाडीको फिलिङ छ नि। हामीले उसलाई भोट दिएर यहाँबाट जिताउने, भोट लिने, तर विकास गर्ने बेलामा गुइठा भन्ने हो। उसलाई त बुद्धिै छैन, 8 फेल छ, 2वटा किडनी फेल छ, के विकास गर्ने? आफ्नो सुरक्षा उसले गर्न सक्दैन, देशको सुरक्षा कहाँ गर्छ? जेनजीहरूले 22 घन्टा उसलाई लखिटिदियो, कस्तो विकास गरियो? राम्रो विकास गरेको भए उसलाई फेरि प्रधानमन्त्री
तर जेनजीहरूले नै देशमा आगो लगाइदियो भनेर टिप्पणी गर्दै हुनुहुन्छ त नि उहाँहरूले।
होइन, उहाँले धेरै जेनजीलाई मारो, यो जेनजीलाई गोली हानेर मारेपछि दोष आफ्नो दोषबाट बच्नको लागि उसको कार्यकर्ताहरूले नै आगो लगाएको छ।
गरेको उसले भन्छन् यसलाई।
जब सिंहदरबारमा आगो लाग्यो, सिंहदरबारमा आगो लगाउने को हो?
को हो?
त्यही त त्यो 2-3 वटाहरू समातेको थियो नि, त्यही काङ्ग्रेस एमाले माओवादी कार्यकर्ताहरू थियो। जेनजीहरू एउटा पनि आगो लगाएको छैन। जेनजी भनेको आफ्नो अधिकारको लागि लडेको थियो।
यसपटक देशवासीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? जुन चाहिँ 70भन्दा बढीको मृत्यु भएको छ जेनजीहरूको, प्रहरीहरूको, के भन्न चाहनुहुन्छ यो देशवासीहरूलाई?
सबभन्दा पहिला त म जसको मृत्यु भएको छ मलाई उनलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र पुरानोलाई पुरै बदलेर नयाँ ल्याउने हो, देशलाई परिवर्तन गर्नुपर्छ। हाम्रो जुन भाइहरूले देशको लागि यत्रो योगदान गरे, हामीले ब्यालेट पेपरबाट उनलाई जवाब दिनुपर्छ।
ब्यालेट पेपरबाट जवाब दिने भनेको मतपत्रबाट नै चाहिँ यसपटक चाहिँ सरकार कसरी बनाउने त्यो देखाउनुहुन्छ तपाईँ।
हजुर, मतपत्रबाट उनलाई मैले मधेसमा कस्तो शक्ति छ त्यो मधेसको शक्ति पनि उनलाई देखाइदिन्छु।
तपाईँले एउटा कुरा भन्न चाहे, मधेसको भोट माग्नलाई सबै नेताहरू आउँछ। हेर्नुहोस्, बालेन पनि मधेस आए, गगन थापा मधेस आउँछु भनेर भनिसकिएको अवस्थाहरू छ। मधेस सबैलाई चाहियो, तर मधेसमा विकास कसैलाई चाहिएन। यसप्रति तपाईँको धारणा के छ?
मधेसको विकास गर्ने त बालेन शाह आइसक्यो नि, उनले गर्छ विकास। उनले मधेसबाट हुर्केको हो, पढेको हो, मधेसको छोरो हो र काठमाडौँमा गरेर देखाइदियो नि। जसलाई गर्ने हो इच्छा हुन्छ, गर्ने क्षमता हुन्छ, उसले गरिदिन्छ नि। एउटा मधेसको छोरो भएर काठमाडौँलाई सफा सुग्घर एकदम राम्रो अहिले विश्वमा उसको नाम आइरहेको छ। नेतृत्व गर्ने उसलाई क्षमता छ, उसले मधेसलाई मुहार फेरिदिन्छ।
झापा 5 त्यसो भए बालेनले लान्छ,
झापा 5 होइन, पुरा नेपालै लान्छ उसले। नेपालै हामी उसलाई बुझाइदिन्छौँ।
लानुहोस्। हस् हस्
विकास गर्नु, देश परिवर्तन गर्नुहोस्।
हस् हस्, धन्यवाद, धन्यवाद, धेरै धेरै धन्यवाद।